देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
नमस्कार अनि हार्दिक स्वागत गरे तपाईलाई लाइकनेपाल.com को यो श्रृङ्खलामा म हुँ रूपनी जीएम। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीले नेपाल आइडलको चौथो राउन्डमा अतिथिका रूपमा पुगेका गायक राजेश पायल राईले पाँचौं राउन्डमा गएका रामकृष्ण ढकालले गरेको कमेन्टप्रति प्रतिक्रिया जनाउने नेपाली जनतालाई दिएको उनको आफ्नो नितान्त व्यक्तिगत प्रतिक्रियाको बारेमा प्रस्तुत गर्न गइरहेका छौँ। तर त्योभन्दा पहिला हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनका लागि हामी तपाईलाई अनुरोध गर्दछौँ। सब्सक्राइबका लागि तल सब्सक्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। आउनुहोस्, गायक राजेश पायल राईले रामकृष्ण ढकालको पक्षमा कसरी बोले र रामकृष्ण ढकाललाई विरोध गर्नेहरूलाई आफ्नो प्रतिक्रियामा कसरी विरोध गरे, यो कुरा सुन्नतिर नै लागौँ। नेपाल आइडलको चौथो राउन्डमा गेस्टको रूपमा बिहिबार नेपाल आइडलको मञ्चमा पुगेका राईहरूकै राई इज किङका उपाधि पाएका गायक राजेश पायल राईले खुलेरै रामकृष्ण ढकालको पक्षमा बोले। उनले नेपाल आइडलको मञ्चबाटै गायक ढकाल र आफू निकै नै मिल्ने साथी भएको बताउँदै गायक ढकालको विरुद्धमा बोल्नेहरूले सानो कुरालाई ठूलो बनाएर जातीय द्वन्द्व चर्काउन मात्र खोजेका हुन् भन्ने प्रतिक्रिया स्पष्ट भाषामा बोले। पाँचौं राउन्डमा गायक ढकाल र चौथो राउन्डमा गायक राई, यी दुवै जातीय, क्षेत्रीय, कला संस्कृति, वर्ग र भूगोल सबै कुराबाट भिन्न भिन्न प्रतिनिधि जनाउने गायक हुन्। ढकाल लगत्तै राईलाई नेपाल आइडलले अतिथिको रूपमा निम्त्याउनुलाई चौथो राउन्ड निकै नै आकर्षक र कौतूहलताको राउन्ड पनि बनिरह्यो। गायक रामकृष्ण ढकालको विरुद्धमा अनावश्यक टीका टिप्पणी गर्दै गायक ढकाललाई नराम्रो बनाउन चाहनेहरूले राईले आफूहरूको कमेन्टप्रति समर्थन जनाउँछन् होला भन्नेमा सायद ढुक्क पनि थिए होलान् हिजोको चौथो राउन्डमा। तर विडम्बना, गायक राईले गायक ढकालको विरोध गर्नेहरूकै विरोधमा उभिएर बोलेपछि भने दर्शक दीर्घाको तालीले नेपाल आइडलको मञ्च नै थर्किएको थियो। गायक राईले सांगीतिक क्षेत्र भनेको नितान्तै सृजना गर्ने क्षेत्र हो भन्दै राजनीति चाहिँ केवल खुट्टा तान्ने क्षेत्र भएको स्पष्ट पनि पारेका थिए। उनले नेपाल आइडल जस्तो प्लेटफर्मलाई राजनीतिक नगर्न आग्रह समेत गरेका थिए। उनले यो आग्रह रामकृष्ण ढकालको बारेमा केही जनजातिहरूले गरेको कटु आलोचनाको खरो प्रतिक्रिया थियो। गायक राईले आफ्नो प्रत्येक कन्टेस्टेन्टले गाएर सकेपछि विचार राख्नु पूर्व गायक रामकृष्णको बारेमा नकारात्मक टिप्पणी गर्ने जति सबै जनजातिलाई अनावश्यक रूपमा ढकालको खुट्टा नतान्न आग्रह समेत गरेका थिए। यस अर्थमा प्रष्ट बुझ्न सकिन्छ कि गायक राईले ढकालप्रति गरिएको विरोधको अनावश्यक रूपमा त्यो विरोध भएको ठोकुवा गरेको हो भन्ने। उनले भनेका छन्, रामकृष्णले भनेको कुरा त्यति नराम्रो होइन जति उसलाई नराम्रो बनाउने कोसिस गरिएको छ। सांगीतिक क्षेत्रमा कुनै जात हुँदैन भन्दै अडियन्सलाई पनि जात जातको फरक नछुट्याउन उनले मञ्चबाटै हाँसी हाँसी अनुरोध गरेका थिए। नेपाल आइडलकै मञ्चबाट गायक राईले ढकाल र आफूमा कहिले पनि राई र ढकाल भन्ने विषयमा विवाद नै नभएको बताए। उनले गीत संगीतले कलाकारको चुल्हा पो बाल्नुपर्छ, न कि जातीय चुल्हा भन्दै सबै कन्टेस्टेन्टलाई आफूमा भएको प्रतिभाबाट घरको, मनको अनि दर्शक दीर्घाको चुल्हा जलाउने क्षमता राख्नुपर्छ भन्दै सबैलाई हौसला प्रदान समेत गरेका थिए। नेपाल आइडलले रामकृष्ण ढकाल पछि लगत्तै गायक राजेश पायल राईलाई बोलाउनु भनेको जातीय विषयमा लम्बिरहेको दूरीलाई कम गराउने एउटा उचित विकल्प रोजेको हो भन्न सकिन्छ, जसलाई नेपाल आइडलले निकै नै बुद्धि पुर्याएको मान्न पनि सकिन्छ। बाहुनवादको आरोपमा मुछिएका ढकाललाई जनजाति समुदायकै अर्का गायक राईले कटु आलोचना गर्ने जनजातिलाई नै त्यस प्रकारको आलोचना अनावश्यक र निकै नै सानो सोच भएकाहरूले गरेको आलोचना हो भन्दै त्यस्ता आलोचना गर्नेहरूलाई बेफुर्सदिलाको संज्ञा समेत दिएका थिए। अतिथिका रूपमा गएका गायक राईले प्रत्येक शब्दमा र चारजना कन्टेस्टेन्टलाई दिने प्रत्येक कमेन्टमा गायक ढकालको पक्षमा सबैभन्दा सुरुमा उनी बोलि नै रहे।
आफूलाई राम्रो लागेको कुरा राम्रो लाग्यो भन्ने अधिकार सबैलाई छ र त्यही कुरा रामकृष्णले पनि गरेको हो भन्दै त्यसमा उनले प्रतिवाद समेत गरे। बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भने झैं गायक राईले दिएको प्रतिक्रियाको अर्थ घुमाउरो पारामा गायक ढकालको विरोध गर्नेहरूलाई नै थियो। नेपाल आइडलमा गायक राईले रामकृष्णको पक्षमा उभिएर सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरूमा विभिन्न खाले हौवा फैलाउनेहरूलाई बेफुर्सदिला भनेर अरूको विषयमा कुरा नकाटी नितान्तै आफ्नै काम गरी बस्नु नै राम्रो कुरा हो भन्दै सुझाव समेत दिएका थिए। हाँसेरै प्रतिक्रिया दिएका गायक राईले हाँसी हाँसी व्यक्तिगत रूपमा सबै कन्टेस्टेन्टहरूको खुलेरै प्रशंसा पनि गरेका थिए भने आइडल एकैजना बने पनि यो राउन्डसम्मको यात्रा तय गरेको हुनाले चारैजना नै नेपाल आइडल भएको उनले बताएका थिए। आदरणीय दर्शक वृन्द, आजको यो श्रृङ्खलामा हामीले राजेश पायल राईले चौथो राउन्डमा बोलेका कुरालाई पस्किएका छौँ। हामीसँग यतिन्जेल रहिदिनु भएकोमा तपाईलाई धन्यवाद दिँदै, सब्सक्राइब गरिदिनु भएकोमा पनि तपाईलाई धन्यवाद दिँदै यस्ता खाले विषयहरूका साथमा हामी निरन्तर तपाईसँगै जोडिनेछौँ। अहिलेलाई भने यो श्रृङ्खलाबाट म रूपनी बिदा माग्दछु। नमस्कार।